बेलुकी आगलागी काण्ड भयो है।
हजुर।
यो कति बजीको घटना हो र कतिवटा जस्तो यता अब नोक्सानी भएको छ, अलिक जानकारी गराइदिनुहोस्।
हुन्छ, लगभग यस्तै बेलुका 12:30तिर को घटना हो। यो तल बाटोबाट एउटा नानीले बाइक लिएर आएको रहेछ। बाइकले पुरा हर्न बजायो कि राति पुरा हर्न बजाएको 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 बजाएको। हामी सोच्यो अब राति को यस्तो हर्न बजाउने भनेर उठेर हेर्दा त त्यहाँ सिद्धार्थबाट आगो लाग्दो रहेछ। त्यो नानीले आगो लाग्यो आगो लाग्यो। त्यहाँबाट चाबी लगेर गएर तल गेट खोलेर हतार तल कति उठायो त्यो सिद्धार्थको होटलको मालिकलाई। उसको फेरि हस्बेन्ड प्यारालाइज छ कि, प्यारालाइज भएछ। उसले फेरि कानै सुन्दैन, उठाएको उठाएको झन्डै 5 मिनट जस्तो त्यो गेट ढकढकाएको ढकढकाएको गऱ्यो।
हजुर।
त्यहाँदेखि उता फेरि होटलमा गएर त्यो होटलमा काम गर्ने केटाहरूलाई बोलायो। बोलाउनु बल्ल एकजना आएर निस्केछ। अन्त मैले त्यहाँदेखि तिमीहरूको होटलमा आगो लागिसक्यो, छिटो मान्छेहरू उठायो, उठाएर यो उयो गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसले त्यहाँदेखि उठाएर आयो। उठाएर आउँदा चाहिँ आगो चाहिँ त्यति बेला चाहिँ एकदमै ठुलो चाहिँ पक्रिसकेको थिएन, सानो आगो चाहिँ निस्किँदै थियो त्यो खिर्कीपट्टिबाट।
हजुर। हजुर।
र यतापट्टिको त्यो उनीहरूको मेन घरलाई चाहिँ त्यो सिलिङमा लाग्दै थियो अलिअलि, त्यसरी आगो लाग्दै थियो। त्यहाँ त्यसो सबै कराहरू उठाउँदाखेरि चाहिँ त्यहाँ वल्लोपट्टि पल्लोपट्टिकोहरू सबजना भेला भएर आयो। भेला भएर आएर चाहिँ त्यो उयो पल्लोपट्टि मन्दिरको त्यो प्रमोद भाइले चाहिँ एउटा त्यो फायर एक्सटिङ्ग्विसर ल्याएछ। त हो त्यो ल्याएर अन्त त्यो खोलेर म गएर हिर्कायो, त्यो तर त्यो सानो सिलिन्डर सकिहाल्यो।
हजुर।
त्यहाँ त पानीको उत्योहरू गरेर पानी त्यो बाल्टीले उघाउँदै हाल्यो। त्यहाँ त्यतिमा फायर ब्रिगेडलाई खबर गरेर फायर ब्रिगेडलाई बोलायौँ। यता गोल्डन अर्किडको भाइहरू पनि सबै उसले पनि त्यो भर्खर त्यो हिजो अस्तिको दिन खालि ल्याएको रहेछ त्यो होस पाइप के त्यो आगो लाग्दाखेरि उत्यो गर्ने।
हजुर।
अन्त उसले पनि बिचरा त्यो ल्याएर आएको भएर बिचमा कहाँ भाँचिएछ, पानीको प्रेसर पनि थिएन, पानी नै भएन क्या। त्यहाँ त्यो हातले हिर्काएको पानी त कति चाहिँ निप्छ होला अब आगो है।
हजुर।
त्यहाँ त तन्केको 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 हुँदा हेर्दा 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 हेर्दै यता त्यो रुमहरूतिर भेटिहाल्यो। सिद्धार्थको रुमहरू त त्यो माथि सिलिङ अब सबै त्यो वुडन कन्स्ट्रक्सन थियो।
हजुर। हजुर।
त्यो हेर्दा हेर्दा आउँदै आउँदा आउँदा गएर यता गोल्डन अर्किडलाई पनि ल्याट्टै भेटिहाल्यो।
हजुर।
त्यहाँ गोल्डन अर्किडलाई भेटेपछि त्यहाँ झन् आगो त दुईपट्टिबाट दन्केको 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 दन्केको। मेरो दिदीको घरको त्यो अगाडिको त्यो अहिले त्यो युपिबिसीको त्यो ऐना उयो लागेको थियो, चौखटहरू खिर्की बनाएको थियो।
हजुर।
त्यो खिर्की सबै आगो खिर्की त्यो गल्दै झऱ्यो बाटोमा।
हजुर।
त्यहाँ त्यो यतापट्टि आगो आएपछि चाहिँ मेरोपट्टि पनि
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
त्यो यतापट्टि आगो आएपछि चाहिँ मेरोपट्टि पनि घर भेट्नु थाल्यो। घर त अब भेटेन, अब हामी चाहिँ त्यो सिमेन्टको भएर होला, तर र पनि खिर्कीहरू चाहिँ अब पुरै ड्यामेज भयो।
हजुर। पुरै ड्यामेज भएको छ।
खिर्कीहरू चाहिँ गयो, ऐनाहरू सबै गयो। त्यो मेरो दिदीको पनि त्यस्तै भयो, डल्लै ऐनाहरू। तल एउटा नानीको मन्दिर थियो, त्यो मन्दिरको नि त्यो खिर्की चाहिँ वरिपरि चाहिँ अब त्यो चौखटहरू चाहिँ अब जल्यो।
हजुर।
कतिवटा जस्तो घर ड्यामेज भयो जस्तो छ यो?
घर अब टोटल्ली ड्यामेज चाहिँ त्यो दुइटै हो, सिद्धार्थ र गोल्डन अर्किड है।
हजुर।
र त्यसमा अब अलिकति आंशिक क्षति चाहिँ अब हाम्रो अलिअलि भयो।
हजुर।
त्यो मान्छेहरूलाई चाहिँ केही भन्नु, मान्छेहरू चाहिँ सेफली नै सबैजना सेफली
मान्छेहरूलाई चाहिँ केही पनि भएन? हजुर।
छेउछाउको घरहरू कतिवटा चाहिँ अलिकति ड्यामेज भएको छ?
नै। छेउछेउको घर भन्नु नि यो हाम्रै घरहरू, एउटा मेरो दिदीको सन्ध्या गुरुङ, एउटा म राजेन थापा, मेरो भेना सिके छेत्री।
नामै भनिदिनुहोस् न। हजुर। हजुर।
हाम्रो चाहिँ अलिअलि अब त्यो खिर्कीहरू खालि उयो भयो, खिर्की सबै अब त्यो ऐनाहरू चाहिँ क्र्याक भयो कि त्यस्तै हो।
हजुर। हजुर।
अच्छा राजन जी, ये जो कल ये अग्नि फायर हुआ, अग्निकांड हुआ यहाँ पे, तो ये कितने बजे का है?
जी ऐसे हुए लगभग 12:30 के बीच में हुआ था रात में। वो एक भाई बाइक लेके आया था, तो शायद वो उसी ने देखा पहला, तो पूरा हॉर्न देने लगा रात में। इतना रात में पूरा हॉर्न दिया। हम सोचा कौन लगे ऐसा, वो तो लड़का लोग ऐसे करता है रोड में। तो हम उठ के देखा तो आग लग रहा था उधर। तो वो भाई बोला आग लग रहा है बोला, तो इसलिए हम वो सुनने के बाद हम जल्दी जल्दी करके नीचे सीढ़ी से उतर के गेट खोल के उधर गया तो सिद्धार्थ में बहुत पहला थोड़ा थोड़ा आग लग रहा था, तो उन लोगों को हम पूरा आवाज़ दिया उठाने के लिए, बहुत कोशिश किया, लेकिन वो लोग सुना ही नहीं। तो बाद में फिर होटल का जो होटल है सिद्धार्थ होटल, वहाँ का लड़का को बुला के वो उसको उठाया, तो वो उठ के आया, तो उसको बोला ऐसा ऐसा है तुम्हारा होटल में आग लग रहा है, तो जल्दी उठाओ सबको। तो सबको उठाया वो लोग, वो आके सबको उठा के तो बिल्डिंग मालिक को भी उठा के लाया। बिल्डिंग मालिक भी वो पैरालिसिस है उसका, पैरालिसिस है उसका हस्बैंड। तो वो लोग को नीचे निकाला। तो बाद में वो एक भाई फायर एक्सटिंग्विशर लेके आया, तो वो लेके हम जाके थोड़ा ऊपर में थोड़ा किया, लेकिन वो सिलेंडर छोटा था, वो तो पल भर में शेष हो गया, तो आग में काबू नहीं कर सका। तो टूरिस्ट लोग था, टूरिस्ट लोग को सब निकाल के उधर सनराइज में, सनराइज होटल को हॉल पे लेके गया।
वो होटल में टूरिस्ट भी था?
ये गांव का लोग, हमारा समाज है तो कल्याण समाज, वो कल्याण समाज का लोग सब आया था। तो उसको वहाँ से निकाला। और इधर गोल्डन आर्किड का भी वैसे ही हुआ था, गोल्डन आर्किड का भी सब टूरिस्ट को बाहर निकाल के वो सब उधर ही ले गया। और यहाँ पर भी ये हमारे दीदी का भी होटल है ये वैली व्यू, इसमें भी पैसेंजर था, तो इसका पैसेंजर इसको भी वहाँ अभी सत्य भी शिफ्ट किया। तो दो घर तो एकदम टोटली खलास हो गया उसका, तो मतलब जितना भी कुछ बचा नहीं उन लोगों, सिर्फ वो अपना अपना सामान माने वो डॉक्यूमेंट्स निकाल पाया और तो कुछ नहीं निकाला।
कुछ भी बचा नहीं पाया।
वो लोग जो पहना वो कपड़ा उतना ही उन लोग।
आपका घर भी डैमेज हुआ है?
हमारा भी डैमेज हुआ है, हमारे दीदी का भी डैमेज हुआ है, हमारा जीजा जी का भी डैमेज हुआ है। वो जो रोड के ऊपर था, हमारे अपोजिट साइड पे वो आग लगा था, तो हम लोगों को मतलब आंशिक क्षति हुआ, मतलब खिड़की उड़की सब शीशा उसा सब क्रैक हो गया, खिड़की उड़की सब जल गया। डल्लै त्यो वुडन कन्स्ट्रक्सन हो नि, यो चाहिँ एटिक थियो अब। डल्लै होटलको प्यासेन्जरहरू डल्लै निकालेर पर सनराइजमा पुऱ्यायो। यहाँको प्यासेन्जर सनराइजतिर, सनराइज भवनमा लगेर।
उधर थोड़ा ले जाना पड़ेगा।